विष्णुचित्त तनया माता श्री गोदम्माजीले मार्गशीर्ष अवगाहन नाम गरेको परम पावन व्रतको 20औं दिनमा हिजो युगल जोडी भगवान श्री कृष्ण र नीलादेवी दुवैलाई जगाउनका लागि प्रयास गर्नुभयो। परस्परमा नीलादेवी र भगवानको भक्त रक्षणार्थ जो आपसमा होड भयो, त्यसकारण भित्र उनीहरूलाई चाहिँ प्रतिस्पर्धा बनेको छ, यता बाहिरका सखीहरूलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ। कस्तो भने के भयो, हामीहरूको रक्षा गर्नका निमित्त यसरी ढिलाइ भयो, विलम्ब भयो भनेर गुनासो पोख्दै भन्दै हुनुहुन्छ कि त्रयत्रिंशत् अमराणाम प्रथमं गत्वा कम्पं निवर्तयत् बलिष्ठ। हजुर त बलियो हुनुहुन्छ, हजुरका हातमा सबै चिज छ, जे गरे पनि पुग्छ। त्यसो भएको हुनाले ती जो देवताहरू छन् ती 33 देवताहरूको लागि त तपाईँले एकदम दौडेर गएर उनीहरूको दुःखलाई दूर गर्नका निमित्त यसरी उठेर जानुहुन्छ, बचाउनुहुन्छ। तर अब हामी सामान्य प्रकारका, हाम्रो गिन्ती नै छैन, हामीलाई किन हेर्नुहुन्थ्यो र? हे प्रभु, यो निद्राबाट उठ्नुहोस्। हजुर त आर्जववान हुनुहुन्छ, रिजु हुनुहुन्छ, शक्तिमान हुनुहुन्छ, शत्रुहरूलाई उष्णता प्रदान गर्नेवाला हुनुहुन्छ। हजुरको यो निद्रा कुनै तमोगुणी निद्रा जस्तो होइन, विमल निद्राबाट हजुर उठ्नुहोस्। कलशको जस्तो उपमा दिन योग्य नीलादेवीको स्तनमण्डलमा आफ्नो दिव्य श्री राखेर यस प्रकारले सूक्ष्म मध्य नीलादेवी हजुर पनि यस प्रकारले पूर्ण रूपमा उठ्नुहोस्। हजुर त पूर्ण हुनुहुन्छ, यो निद्राबाट उठ्नुहोस्। व्यजन दर्पण आदि दिएर हजुरका नायक भगवान श्री अखिल कोटि ब्रह्माण्ड नायकको हामीले चाहिँ यसरी दर्शन गराउने, श्रृङ्गार गर्ने हाम्रो इच्छा हो। उहाँलाई श्रृङ्गार गरेर उहाँको सुन्दरताको दर्शन गर्ने, यस्ता कैङ्करीहरू गर्ने हाम्रो चाहना हो। यो हाम्रो चाहनालाई परिपूर्ण गर्नुहोस् भनेर आज नै यस प्रकारले एउटा गुनासोका रूपमा बाहिरका सखीहरूले भित्रका सखीहरूलाई निवेदन गर्दै हुनुहुन्छ। त्रयत्रिंशत् अमराणाम भन्नुभयो, 33 देवताहरू हुन्। देवता भनेको पनि जान्नुपर्छ कति देवता छन्। हाम्रो हिन्दू परम्परामा, हाम्रो सनातन परम्परामा 33 कोटी देवता भनिन्छ। कोटीको दुई प्रकारको अर्थ हुन्छ। कोटी भनेको 33 करोड भन्ने अर्थ पनि हुन्छ र 33 प्रकारका भन्ने पनि अर्थ हुन्छ। तर वास्तवमा देवताहरू 33 करोड छैनन् कि 33 प्रकारका देवताहरू छन्। 33 क्वालिटी भने त्यस्ता 33 प्रकारका देवताहरू को को हुन् त भन्दा आदित्य, वसवो, रुद्र, अश्विनौ भनेर यसरी। आदित्य भनेका 12 सूर्य देवता हुन्, वसु 8वटा वसु, अष्ट वसुहरू देवताहरू हुन्, रुद्र 11 रुद्रहरू देवता हुन्, 12 8 20, 20 र 11ले 31 र अश्विनी कुमार दुईटा देवताका वैद्यहरू डाक्टरहरू जो छन् तिनीहरू चाहिँ यसरी गरेर 33वटा मात्र देवताहरू छन्। ती 33वटा देवताहरूका मातहतमा अन्य अन्य पनि सामान्य प्रकारका, त्यसै त हामीहरूको परम्परामा सूर्य देवता, वातो देवता, चन्द्रमा देवता, अग्नि देवता, जसले हामी जस जसका उसमा हामी डिपेन्ड छौँ, आधारित छौँ, जसले हाम्रो जीवनलाई धारण गर्नलाई हामीलाई सहयोग गरेका छन् यो प्रकृतिमा हो, ती सबैलाई हामीले देवता भन्ने गरेको छ। तुलसीलाई देवता भन्छौँ हामी, पिपललाई देवता भन्छौँ, गाईलाई देवता भन्छौँ, वायुलाई देवता भन्छौँ, चन्द्रमालाई देवता भन्छौँ, सूर्यलाई देवता भन्छौँ, ग्रह नक्षत्रहरूलाई देवता भन्छौँ। यी सब तिनै 33वटा प्रकारका देवताभित्रका उनीहरूको मातहतमा रहेर लोकपाल दिक्पाल भनिन्छन्। दिशा विदिशाहरूको रक्षा गर्नका लागि कोही देवताहरू छन्। लोकलाई पाल्नका निमित्त देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेय परमवांछित एउटा नियम बनाएको छ। हामी देवतामा आधारित हुने, देवताहरूले हामीमा आधारित हुने, यसरी देवता र मानव यो जीव जन्तुहरूलाई सबैलाई एकअर्काका सहयोगी बनाएर एकअर्काको आधारमा यिनीहरूलाई जिउने एउटा नियम नीति परमात्माले बनाइदिनु भएको हुनाले देवताहरू भयो भने देवताहरूले हामीहरूका लागि व्यवस्था गर्ने, व्यवस्थापकका रूपमा देवताहरू रहने र देवताहरूले गरेको व्यवस्थाका प्रति कृतज्ञता ज्ञापन गर्दै यो हजुरहरूले गरेको व्यवस्था हो भन्दै समय समयमा पर्व पर्वमा आफूले उब्जाएको अन्न देवतालाई चढाउने र हजुरले दिएर हामीले पनि खान पाएका छौँ, यसै चिजद्वारा हजुरको हामी स्वागत गर्दछौँ भनेर भगवान्को स्वागत गर्ने, माने देवताहरूको स्वागत गर्ने, देवताहरूलाई जल अर्पण गर्ने, सधैँ त्यसरी अर्घ्य दिने, सूर्यलाई बिहान अर्घ्य दिनु भनेको पनि के हो त भन्दा जल सूर्यबाट प्राप्त भइरहेको छ अथवा सूर्य अन्तर्यामी भगवान्ले व्यवस्था गर्नुभएको छ। हजुरले व्यवस्था गरेको जल पिएर हामी बाँचेका छौँ, हजुरले व्यवस्था गरेको वायु श्वास लिएर हामी बाँचेका छौँ, हजुरले व्यवस्था गरेका औषधिहरू लिएर हामी बाँचेका छौँ, हजुरले व्यवस्था गरेका यी सबै अन्नादीहरू खान पाएर हामीहरू बाँचेका छौँ। त्यस कारणले हामी कृतज्ञ छौँ हजुरका प्रति भनेर देवताहरूका प्रति उहाँहरूले हामीहरूका प्रति गरेको जो उपकार हो, परोपकार हो, त्यसका प्रति कृतज्ञता ज्ञापन गर्नु नै हामीहरूको पूजा कहलाउँछ। त्यसमा त्यो एउटा कृतज्ञता हो, उपकार, हामी उपकार स्मृति भनिन्छ। उहाँहरूले उपकार गर्नुभएको छ, परोपकारीलाई कहिले पनि बिर्सिनुहुन्न। आज मान्छे यो कृतज्ञता ज्ञापन गर्न जान्दैन। एउटा सामान्य हाम्रो घरमा पालेको एउटा कुकुरले पनि के नै दिन्छौँ र हामी त्यसलाई एउटा आफूले खाइसकेपछिको बचेको जुठो घाँस टकटेका छौँ, त्यही एउटा जुठो एक घाँस चाटेका भरमा उसले चाहिँ यो मेरो मालिक हो, यसले मेरो जीवन दान गरेको छ, मलाई यसले अन्न आदिको व्यवस्था गरेको छ, यो नभएदेखि मेरो जीवन रहने थिएन भन्छ र त्यही एउटा घाँस खाएको भरमा त उसले कृतज्ञता ज्ञापन गर्छ। पुच्छर हल्ला हल्ला तपाईँलाई मेरो मालिक भन्छ, वफादार रहन्छ, रहेको सारा सुरक्षा गरिरहेको छ। एउटा त्यसका बराबर पनि हामी मानवमा त्यो चेतना भएन, हो मेरो उपकार केमा भयो, म कसमा डिपेन्ड छु, मलाई कसले चाहिँ यसो कसको आधारमा रहेर मेरो जीवन अहिले जीवन धारण गर्न मैले पाएको छु भन्ने कुराको बारेमा यदि चेतना राख्न सक्दैन भने फेरि कस्तो मानवता, के का लागि मानवता भन्ने कुरा हुन्छ। त्यस हुनाले यो हामीहरूको कर्तव्य हुन्छ। ती देवताहरूका प्रति हामीले यसरी वफादारी जनाउनुको नाम नै पूजा हो। पूजा भनेको कुनै नगर्दाखेरि पनि उनले दिने नै हुन्, दिन त उनले त जसरी माता पिताहरू कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति, भगवानको आदेशले जगत रक्षाका निमित्त लोकपाल दिक्पाल जस्तो पदमा बसेका बिचरा देवताहरू भगवानका डरले भए पनि हामीहरूलाई उनीहरूले वायु दिने हुन्, जल दिने हुन्, सूर्य दिने हुन्, अनि प्रकाश दिने हुन्, रात दिनको व्यवस्था हुने हो, हावापानी सबै चल्ने हुन्, बोट बिरुवाहरू उम्रिने हुन्, फलफुलहरू फल्ने हुन्, अन्नादि फल्ने हुन्। हामीले पापै गऱ्यौँ, कृतघ्नै भयौँ भने पनि उनले त्यहाँ छोड्ने त होइनन्, किनकि भगवानको आदेश त गर्छन्। तर कुरा के हुन्छ त भन्दा उनलाई पनि हामीले यदि दिएनौँ भनेदेखि उनको तागत कमजोर हुन्छ। हामीले दिएको श्रद्धाले गर्दा उनीहरूको पनि उहाँ खेती फल्छ। हामीले जसरी अन्नादीहरू नभए मर्छौँ, अन्नादीहरू देवताहरूले वर्षा आदि गर्दैन भने फल्दैन। त्यसै गरी हामीले देवी देवताहरूको पर्व पर्वमा पूजा गरेनौँ, उत्सव मनाएनौँ र त्यसमा उनका प्रति हामी यसो वफादार बनेनौँ भनेपछि ती देवताहरूको पनि उहाँ अमृत सुकिहाल्छ र अनि खान नपाएका देवताहरू दुब्ला हुन्छन्, कमजोर हुन्छन् र ती देवताहरू कमजोर हुने बित्तिकै के हुन्छ त भन्दा उनको कमजोरीले गर्दा हाम्रो यहाँ पनि वर्षा कम हुने भयो, उनीहरू तागत कम हुने भयो, हामीलाई रक्षा गर्ने शक्ति उनीहरूमा कम आउने भयो, हामीले बढाइदिएर शक्ति बढ्ने हो उनीहरूको पनि। त्यसो भएको हुनाले जति हामीले शक्ति बढायौँ त्यति उनीहरू शक्तिशाली हुन्छन् र त्यति नै हामीहरूलाई पनि समृद्धि बढिदिन्छन्, सुख बढिदिन्छन्, आनन्द बढिदिन्छन्। त्यसो भए यसरी धर्मको रक्षा यसरी हुने हो। त्यसैले हामीले देवताहरूमा आधारित, हाम्रो परम्परामा आधारित, हाम्रा रीतिहरूमा आधारित, हाम्रा संस्कृतिहरूमा आधारित रहेर हामीले ती रीति परम्परा संस्कृति कर्महरू सबै चिजहरू आफ्नो एउटा कृतज्ञता ज्ञापन गर्ने जो परम्परा भगवान्ले एउटा बसाइदिनु भएको छ त्यसमा हामी मुकरियौँ, त्यसबाट अलिकति दूरी भयौँ, हामी त्यसबाट टाढा भयौँ भनेदेखि फेरि हाम्रो कल्याणमा कमजोरी आउँछ, सबै दुखी हुन्छन्, सबैतिर हाहाकार मचिन्छ, कुनै चिजको पनि अभाव हुन्छ र हामीहरू यस प्रकारले सुखमय जीवन र शान्तिमय जीवन, आनन्दमय जीवन यस लोकमा पनि बिताउन सक्दैनौँ र हामीलाई मार्ग पनि अगाडि प्रशस्त हुन सक्दैन, किनकि पुरस्कार आदिहरू पनि प्राप्त हुँदैन। त्यस कारणले भन्नुहुन्छ यस्ता देवताहरू त हुन्, तर देवताहरू कस्ता छन् त भन्दा उहाँहरूको गुनासो के छ बाहिरका साथीहरूको भन्दा यी देवताहरू कस्ता छन् भने कहिलेकाहीँ आफैलाई मालिक मान्छन् क्या यिनीहरू। हजुरले यिनीहरूलाई पद दिएर के भनिन्छ भन्दाखेरि हजारौँ वर्ष तपस्या गरेर ब्रह्माजी ब्रह्म बन्नुभएको, हामी जस्तै एउटा मान्छे हुन्थे पनि, ब्रह्म भनेका पनि हामी जस्तै मान्छे जस्तै हुन्, तर उनले कर्म उत्कृष्ट गरे, राम्रो उत्कृष्ट कर्म गरेको हुनाले सहस्रौँ वर्षसम्म, हजारौँ वर्ष, दिव्य वर्षसम्म तपस्या गरेर ल यिनलाई पनि एउटा पदमा राख्नु पऱ्यो, अब योग्य भए यिनी पाके, यिनी परिपक्व भए, यिनका हातबाट काम ठिक हुन्छ भन्ने भगवान्ले आशीर्वाद दिएर त्यही ब्रह्म हृदय आदि कवि आफैले यो जगतका लागि विशाल राम्रो जति जति आवश्यक पर्ने उनलाई ज्ञान हो, त्यो ज्ञान समेत प्रदान गरेर स्वयं भगवान्ले त्यो पदमा राखेको हुनाले ब्रह्म भएका हुन्। आफ्नै त्यस प्रकारले हजारौँ वर्ष त्यसो गरेर गरे। शिवजी त्यस्तै प्रकारले त्यो पदमा बस्नु, यी शिव भन्नु, ब्रह्मा भन्नु, इन्द्र भन्नु, कुबेर भन्नु, वरुण भन्नु, दुर्गा भन्नु, काली भन्नु, गणेश भन्नु, अरू अरू प्रकारका पनि जति अश्विनी कुमार भन्नु, वसुहरू भन्नु, ग्रह नक्षत्र ताराहरू भन्नु, यी जति पनि हामीले देवताहरूका नाम अहिलेसम्म सुनेका छौँ यी सबै देवताहरू पद हुन्। यिनीहरू पद जसरी कोही हाम्रो एउटा राज्य सञ्चालन गर्नका निमित्त एउटा कोहीलाई राष्ट्रपति भनिदिन्छ, त्यो राष्ट्रपति हामी जस्तै मान्छे हो, हिजो अस्ति हामी जस्तै सँगै खेल्ने खाने हो। अब एउटा मान्छेका अधीनमा रहेर एउटा नियम चलाउने मान्छे एउटा भएर रेखदेख गर्ने एउटा गार्जियन जस्तो बनाइदिएर उसका अधीनमा रहेर उसको नियमावलीमा रहेर शान्तिपूर्वक हामी समाजलाई यसरी राम्रोसँग सबैले शान्तिको श्वास फेरेर काम चलाउँ भनेर जसरी एउटा कसैलाई राष्ट्रपति भनिदियो, कसैलाई प्रधानमन्त्री भनिदियो, कसैलाई अर्थमन्त्री भनिदियो, कसैलाई के भनिदियो, त्यो एउटा समयावधिका लागि त्यसलाई चुन्यो, त्यसले राम्रो गर्छ भने उसले राम्रो जसरी बनाइएका हुन्छन्, पद दिइएका हुन्छन् र त्यो पदमा बस्दाखेरि ऊ चाहिँ पावरफुल हुन्छ, उसका हातमा त्यो काम हुन्छ, काम गर्छ। त्यसै गरी यी देवताहरू पनि बदलिन्छन् हरेकपल्ट, प्रत्येक ब्रह्म कल्पमा, एक प्रत्येक कल्प कल्पमा ब्रह्मा बदलिन्छ, प्रत्येक उसमा चाहिँ शिव बदलिन्छन्, इन्द्र बदलिन्छन्, कुबेर बदलिन्छन्, मनु बदलिन्छन्, नक्षत्रहरू बदलिन्छन्, देवताहरू बदलिन्छन्, सप्तर्षिहरू बदलिन्छन्। यी पदमा चाहिँ कोही पनि व्यक्ति आएर बस्न सक्छ। यी चाहिँ पदका नाम हुन्। तर हामी के सोच्छौँ भन्दा यिनी थाहै नै हुन्, यिनैले सबै चिज गर्ने यिनै हुन् भनेर हामी सोच्दछौँ। तर उनी कर्मद्वारा उत्कृष्ट बनेर भगवानको कृपा पात्र बनेर त्यो पदका लायक बनेर त्यो कार्य सम्हाल्न सक्ने योग्यता भएका हुनाले ती ती पदमा राखिएका व्यक्तिहरू हुन्। जस्तो इन्द्र बन्नका लागि एउटा शर्त छ, के छ त भन्दा इन्द्र बन्नका लागि 100 अश्वमेध यज्ञ गर्यो भने 100 अश्वमेध यज्ञ गर्ने बित्तिकै त्यसलाई इन्द्र बन्ने अधिकार प्राप्त हुन्छ, त्यो सर्टिफिकेट प्राप्त हुन्छ। र तपाईँ हामीले पनि विश्व विजेता गरेर 100 पल्टसम्म अश्वमेध यज्ञ गर्न सक्यौँ भने हामी मध्ये नै छानेर इन्द्र बनाइदिनुहुन्छ, अर्को पाल्टको इन्द्र। अब भगवान्ले त्यसरी लाइनमा लागेका पनि कति छन्। अहिले जो पुरन्दर नाम गरेका इन्द्र छन्, अब पछि चाहिँ बलि राजाले 100 अश्वमेध यज्ञ पुरा गरेको हुनाले उहाँलाई अब अगाडिको इन्द्र तपाईँलाई बनाइदिउँला भनेर यस प्रकारले उहाँलाई सुतल लोकमा सुरक्षित राख्नु भएको छ। अब यी इन्द्र रिटायर भएपछि अनि अर्कै इन्द्र बन्ने हुन्। त्यसै प्रकारले व्यास पनि बदलिन्छन्। अहिलेको 28औँ व्यास त यी हाम्रा यी 18 पुराणहरू इत्यादिहरू लेख्ने व्यास पनि उहाँबाट त्यस्तै प्रकारको व्यक्ति आएर उनले पनि 28 नम्बरका चल्दैछन् अहिले। अब त्यसपछि अब यी व्यासको पालो पुरा हुने बित्तिकै अर्को मन्वन्तरमा आएर 29मा अर्का व्यास बन्छन्, ती व्यास पनि तयार भएर राख्नु भएको छ। अगाडिको लागि ब्रह्मपदमा राख्नका निमित्त हनुमानजीलाई तयारी गर्नुभएको छ। त्यसै प्रकारले बलिलाई इन्द्र पदका लागि तयारी बनाएर राख्नु भएको छ। तब त चिरञ्जीवी बनेर अहिले पनि बस्नु भएको छ नि, 8वटा चिरञ्जीवी बनेर। त्यसैले यी देवता भनेका कुनै चिरस्थायी एक व्यक्ति मात्रै त्यस्तो एकाधिकारवाला होइनन्। यी त पदका नाम हुन्। अर्थ मन्त्रालय भन्ने एउटा मन्त्रालय हो, त्यो मन्त्रालयमा कोही पनि व्यक्ति मन्त्री बनेर जान सक्छ आफ्नो योग्यता अनुसार। गृह मन्त्रालय भन्यो, अर्थ मन्त्रालय भन्यो, अथवा व्यवस्था मन्त्रालय भन्यो, अथवा खाद्य मन्त्रालय भन्यो, यी सब मन्त्रालय यी चाहिँ पदका ठाउँहरू मात्रै हुन्। ब्रह्म पद हो एउटा, इन्द्र पद हो एउटा। यी पदमा चाहिँ कोही पनि व्यक्ति योग्य भयो भने जान सक्छ, त्यस्तो हो देवताको स्थान। तर यिनीहरूलाई जो पद मिल्यो, जसरी पद मिलिसकेपछि के हुन्छ त भन्दा मान्छे म स्वतन्त्र हुन्छ नि, अहङ्कार। जस्तो हाम्रा नेपालका कर्मचारीहरू नेताहरू भ्रष्ट भयो नि, हो त्यसै गरी त्यो पद जनताले दिएको मलाई, म त सेवाको लागि चुनिएको हुँ भन्ने त्यो सत्यता, त्यो धरातललाई बिर्सेर अहिले उनीहरू के गर्न थाले त भन्दा ए हामीले राजा हौँ, हामीले जे हौँ सर्वेसर्वा हौँ, हामीले मात्रै खाने हो, अर्को मरुन् कि जेसुकै गरून् भन्ने त्यो स्वार्थ र त्यो अहङ्कार त्यस्तो प्रकारको तिरमा चढेपछि स्वतन्त्रतापूर्वक गल्ती गर्छन्। यी देवताहरूले पनि गल्ती गर्छन्, बेला बेलामा कहिलेकाहीँ देवताहरूले पनि गल्ती गर्छन्। कहाँ गर्छन्? जस्तो ब्रह्मलाई गल्ती गरे, भगवानको कति जन्मदेखि तपस्या गरेर भगवानका साथमा सँगसँगै खेल्ने खाने त्यो आनन्द भगवत अनुभवलाई गर्न पाउने सौभाग्य पाएका ती ब्रजवासी बालकहरू र गाईहरू चोरेर लगेर लुकाए एक वर्षसम्म बिचल्ली बनाए। ऊ त भगवान सबै गर्न सक्ने, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनाले ब्रजवासीहरूलाई थाहा नहोस् भनेर आफै गाई बन्नुभयो, बाछा बन्नुभयो, सबै चिज बनेर ब्रजमा कसैलाई थाहा नहुने गरी एक वर्षसम्म त्यसरी भगवान्ले आफै चलाउनु भयो र अनि हारेर थाकेर ए मैले त गल्ती गरेको छु कि मेरो मालिकलाई बिर्सेर म आफै स्वतन्त्र भएर मैले जे गरे पनि हुन्छ भनेर मैले मेरो मालिकलाई चिनिनु छु भनेर डराए, रोए, कराए, आए, प्रार्थना गरे, क्षमा मागेर अनि भगवान् ल भएको त भनेर क्षमा गरेर फेरि त्यो पदमा राख्नु। इन्द्रले मेरो पूजा रोक्ने तपाईँले भनेर एउटा सानो त्यो केटाकेटीको भनाइमा लागेर आफ्नो गोठालो त्यो एउटा कृष्ण कालो कृष्णको भनाइमा लागेर तिमीहरूले जन्मदेखि पुस्तान्तरदेखि आएर गर्दै आएको मेरो पूजालाई तिमीहरूले रोक्ने, पख त सबै तिमीहरूका गाई पनि डुबाइदिन्छु, ब्रज पनि डुबाइदिन्छु, सारा दुनियाँ तिमीहरूको सत्यनाश गर्ने म को हो चिनेको छौ तिमीहरूले भनेर अहङ्कार चढ्यो। अहङ्कार चढ्ने बित्तिकै उनले त्यो वर्षा गरेर पुरै ब्रज डुबाइदिनका लागि आदेश गरे, त्यत्रो वर्षा गरे। अनि त्यो वर्षा गर्दाखेरि डुबाइदिन्छु भने त भगवान्को सामनेमा उनको के लाग्थ्यो, म आफै स्वतन्त्र भएर घमण्डले त्यो गर्न खोजेको थिएँ, भगवान्ले त्यहाँ उठाए जस्तो गोवर्धन पर्वत उठाएर आफ्नो आश्रममा रहने सबै भक्त गाईहरूको, सबै गोप गोपीहरूको सबैको रक्षा गर्नुभयो। 7 दिनसम्म वर्षा गर्दाखेरि धुल उडिराख्यो ब्रजमा, त पानीको एक थोपो त्यहाँ केही पनि छैन, सबै कोही पनि डुबेन। आश्चर्यचकित गरेर के गरे त मैले, यो को हो त, मैले यसलाई सामान्य बालक सम्झेँ त, यो को हो त, ऊ त साक्षात् नारायण भगवान्, जसले मलाई पदमा राखेको हो, जसले मलाई यो कृपा गरेर इन्द्र बनाइदिएको, उही व्यक्तिका प्रति मैले त द्वेष गरेँ, यो त गल्ती भयो, अब के गरौँ भनेर एक्लै आउनु पनि डराएर थर्र भएर अनि आएर गाईलाई पनि साथमा ल्याएर क्षमा प्रार्थना गरेर भगवान्सँग गएर चाहिँ जाऊ भनेर भगवान्ले आदेश गर्नुभयो नि, होइन तिम्रो यज्ञ मैले गरेँ, मया ते कार्य भगवान् मखभङ्गो न गृह्णताम, तँ बढी बढी चढेर घमण्डी भएको थिइस्, तैँले आफ्नो पदीय दायित्व बिर्सेको थिइस्, आफ्नो पृष्ठभूमि त बिर्सेको थिइस्, त्यस कारणले तँलाई होसमा ल्याउनका निम्ति तेरो यज्ञ पूजा मैले बन्द गरेको हुँ। गम्यताम शक्र भद्रम वा स्थिर माने क्रियताम मेरो शासन, आफ्नो ठाउँमा गएर बस, अब ठिक छ, जे गरेको गल्ती अब नदोहोऱ्याउनु, राम्रोसँग जे काममा तपाईँलाई नियुक्त गरिएको त्यो काम गर्नुहोस्, मेरो नियममा बस्नुहोस् त्यहाँ गएर भनेर त्यस प्रकारले फटकारेर पठाउनु भयो इन्द्रलाई। नभएदेखि भगवान्ले त्यो इतिहासहरू छन् त्यस्तो प्रकारले फटकारेर इन्द्रलाई यदि स्वतन्त्र देवता भइदिया भए, उनी आफ्नो मनमा जे पनि गर्न सक्ने भइदिया भए उनलाई त्यसरी भगवान्को फटकार सुन्नु पर्थ्यो र त्यसमा यी सब पद हुन्, यी पदमा पदासीन भएका व्यक्तिहरू हुन् सबै देवता। त्यसै यस्ता देवताहरू छन् कस्ता त भने स्वार्थीहरू छन्। पछि जब एउटा कल्पवृक्ष ल्याउनका निमित्त कति दिनदेखि आफ्नै आमा दिदीका कुण्डल र अनि आफ्ना कवचहरू पनि एउटा भौमासुर नाम गरेको असुरले चोरेर लगेर गरेका थियो। त्यो चोर्ने बेला भौमासुर असुरसँग चाहिँ लड्न सकेनन्, मार्न सकेनन्। पछि भगवान्ले उसले त त्यति मात्रै गरेन कि अरू पनि दुनियाँभरिका राजकन्याहरू सबै एकट्ठा गरेर 16,108 बनाउँछु र अनि एकैसाथ बिहा गर्छु भनेर त्यस्तो अपराधी त्यो राक्षसले सारा राजकन्याहरू सुन्दर सुन्दर नारीहरू जति छन् सब लगेर बन्दी गरेको थियो। त्यति पुर्याउनका लागि बसेको थियो। यो त सबै भएन, यसले त गडबड गर्यो भनेर त्यसलाई दण्ड दिनका निम्ति स्वयं भगवान् सत्यभामा सहित आफू गएर त्यसमा युद्ध गरेर लडेर त्यसबाट ती कन्याहरूलाई पनि उद्धार गर्नुभयो, ती बन्दी गरिएका। र अनि त्यसपछि इन्द्रका कवच र आमाका कुण्डल, दिदीका देवताकी आमाका कुण्डल पनि लगेर स्वर्गमा बुझाइदिनुपर्छ यिनीहरू त भनेर उनका सम्पत्ति हुन् भनेर भगवान् लगेर उहाँ जानुभयो। सँगै घुम्न जाँदाखेरि सत्यभामाले स्वर्गका कल्पवृक्षको महिमा सुन्नुभयो। यो कल्पवृक्ष त यस्तो हो कि यसका फेदमा बसेर आनन्दसँग कसैले जे चिन्तन गर्यो, जतिखेर चिन्तन गर्यो त्यो सबै चिज त्यसले दिन्छ, यस्तो चिज हो यो त भनेर रुखको महिमा बताउनु भयो। ओहो प्रभु, यो रुख त हामीले पृथ्वीमा लैजान पाए पृथ्वीका दुखीहरू कति खुसी हुन्थ्यो होला, उनीहरूलाई कति दुखी छन्, केही चिज पुगिरहेको हुँदैन, उहाँ अभाव छ, यस्तो चिज त उहाँ हुनुपर्थ्यो भनेर उहाँले इच्छा गर्नुभयो र ल हुन्छ त लैजाउँ, त्यो त हाम्रै सम्पत्ति त हो, स्वर्ग पनि हाम्रो हो, किनकि भगवान् त लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृता हुनुहुन्छ नि त। भगवान् त सारा लोकका अध्यक्ष हुनुहुन्छ, पृथ्वी लोकका अध्यक्ष पनि भगवान्, भूलोका, भुवर्लोका, स्वर्लोका, महलोका, जनलोका, तपलोका, सत्यलोका, अतल वितल सुतल तलातल महातल रसातल सबै लोकका अध्यक्ष को हुन्छ भन्दा भगवान्। सबै लोक भगवान्का अधीनमा छन्। त्यसैले लोकाध्यक्ष हामी हौँ। लोक हामीले हेर्नुपर्दछ, जहाँनिरको सम्पत्ति पनि जस्तो हाम्रो 2-3 ठाउँमा बस्ती छ भने महेन्द्रनगरमा पनि बसाइ छ अनि काठमाडौँतिर पनि बसाइ छ भने कहिलेकाहीँ महेन्द्रनगरका चामल काठमाडौँ पनि पुर्याउनुहुन्छ, कहिलेकाहीँ उताबाट ल्याएका सामानहरू महेन्द्रनगर पनि ल्याउनुहुन्छ। आफ्नै घरको सामान हो, यताको उता लान सकिन्छ, उताको यता ल्याउन सकिन्छ, त्यो केही आपत भएन भनेर स्वयं व्यवस्थापक भगवान् भएर ल लैजाउँ त के भयो भनेर त्यो कल्पवृक्ष ल्याउनु खोज्दाखेरि उतिखेरै अहिले भर्खरै भगवान्ले आफूले नसकेको काम गरेर आफ्नो कवच कुण्डलसहित त्यस्तो राक्षसलाई मारेर उनको सम्पत्ति फिर्ता गर्दा चाहिँ भगवान् हजुरले कृपा गर्नुभयो, मैले त सकेका थिइनँ, कृपा गर्नु भनेर प्रार्थना पनि गर्ने। अहिले त्यो कल्पवृक्ष त्यहाँ लैजाउँ भन्दा यो पनि त भगवानै को, आखिर मैले यसमा किन आनाकानी गर्नु परेन, भगवान्ले प्रयोग गर्नुहुन्छ, भगवान्लाई चाहिएको भने जहाँ राखे पनि त हुन्छ, भगवान्ले लैजानुहोस् भन्न सकिएन र के गर्नु, यो त मेरा अधीनको हो, तपाईँ पृथ्वीमा लैजाने, यो पृथ्वीको सम्पत्ति हो र त्यहाँ पृथ्वीमा लैजानु पाइँदैन, यो त स्वर्गको हाम्रो सम्पत्ति भनेर भगवान्सँग चोरी खोजेर लडाइँ नै गरे। लगाउनु भगवान्ले चार झापड र अनि त्यस पछाडि चाहिँ बल्ल होस ठेगानामा आएपछि अनि बल्ल के गर्नुभयो त ल लैजानुहोस् प्रभु लैजानुहोस्, मैले बुझिनँ चिनिनँ भनेर त्यस प्रकारले यस्तो स्वार्थीहरू उतिखेर आफ्नो काम चलाउँदाखेरि चाहिँ अनुनय विनय गर्ने, प्रार्थना पनि गर्ने, हजुर हामी त डुबेर राक्षसहरूले बारम्बार गएर स्वर्गमा आक्रमण गरेर उनीहरूलाई मारपिट गरेर कहिले किरा बनेर घुम्नुपर्ने, कहिले बानर बनेर घुम्नुपर्ने, स्वर्ग छोड्नुपर्ने, खाली गर्नुपर्ने, स्वर्गीय सम्पदाबाट लुटिँदाखेरि चाहिँ उपाय केही नलागेर आफ्नो सामर्थ्य नपुगेपछि हे भगवान् भनेर क्षीरसागरमा शयन गर्नुभएका उनै भगवान्सँग गएर प्रार्थना गर्ने र अनि यसरी आफ्नो आपत्ति दूर गर्ने। अनि त्यसपछि भगवान्ले सबै व्यवस्था मिलाइदिएर ठेगानामा राखिदिएपछि जे हो मै हो भनेर अनि त्यस पछाडि त्यहाँ घमण्ड भुइँमा भाँडामा भएर भगवान्को अनादर गर्ने, तिरस्कार गर्ने, कृतज्ञ नबन्ने, उपकार गरेको नसम्झिनु, यो सबभन्दा ठुलो अपराध हुन्छ हामीहरूका लागि। त्यस हुनाले हाम्रा प्रति जो उपकार छन् तिनीहरूका प्रति हामीले सधैँ वफादार रह्यौँ भने मात्रै सृष्टि सुगम रूपले चल्दछ भन्ने कुरालाई जान्नुपर्दछ। त्यस हुनाले आज यस्ता स्वार्थी देवताहरूलाई त तपाईँले प्रार्थना गर्ने बित्तिकै आपद पऱ्यो भन्ने बित्तिकै उनीहरू मौका पर्दा मात्रै, आफूलाई आपद पर्दा मात्रै प्रार्थना गर्ने कहाँ, तुरन्त गएर ओहो देवतालाई आपद पऱ्यो भनेर गएर रक्षा गरिहाल्नुहुन्छ। अब हामी व्रजका गोपीहरू बिचरा संसारमा कर्मद्वारा आएका मरण धर्म जीवन त भइहाल्यौँ। अब सामान्य घरका गरिब घरका कमजोर घरका ज्ञान नभएका सबै चिजबाट पछाडि परेका हामीहरूले हजुरका लागि चाहियो, हामीलाई दुःख पर्यो, हामी हजुरलाई प्राप्त गर्न चाहन्छौँ भनेर प्रेमपूर्वक हजुरको प्रार्थना गर्दाखेरि आज हामीहरूलाई चाहिँ वास्तविक नगरिकन भित्र आनन्दले सुतिरहनु भएको छ। यसरी कराइरहेका छौँ, बिहानको चिसोमा कट्याङ्ग्रोमा बाहिरको शीत इत्यादिहरू सबै सहेर बाटाको दुःख मर्म सबै सम्झेर को छ र हाम्रो पनि भनेर हाम्रो हजुरै सारा जगतको मालिक भनेर सम्झेर जानेर हजुरका शरणमा आयौँ, प्रार्थना गर्दैछौँ त हाम्रो नसुनिकन बस्दै हुन्छ। यस्तो स्वभाव त होइन त हजुरको, त यो स्वभाव त भएन। बलिष्ठ भनेको बलियो हुनुहुन्छ भनेको त्यही कारण बलिया मान्छेले जे गरे पनि हुन्छ भने जस्तो तपाईँले संसारका दोषयुक्त व्यक्तिहरूले गरे जस्तो व्यवहार हजुरमा पनि देखियो भने अनि धर्मको रक्षा कसरी हुने हो भन्ने गुनासो हो त्यो। उहाँ भगवान्ले पनि नहेरिदिने हो भने कहिलेकाहीँ आफ्नो आश्रय जसका प्रति छौँ हामीहरू आधारित छौँ, कहिलेकाहीँ प्रेमको लडाइँ पनि लड्न पाइन्छ। प्रेमले चाहिँ युद्ध हुन्छ त्यहाँ, प्रेमले चाहिँ अनेक प्रकारको प्रणय क्रोध भनिन्छ त्यसमा। प्रेमीसँग पनि धेरै क्रोध रिस उठ्छ नि कहिलेकाहीँ। प्रेमीले आफूले कति भावना समर्पण गर्यो उसमा बिचरा कति उसका लागि मरिहत्या गर्यो, ऊ चाहिँ कुनै वास्तै गरिदिँदैन, सुन्दै सुन्दैन, कस्तो रहेछ त यो भनेर झन् प्रेममा चाहिँ बढी रिस उठ्छ कहिलेकाहीँ। ओ यस्तो गर्दाखेरि यति गर्दाखेरि यो नबुझ्ने कस्तो रहेछ भनेर भने जस्तो त्यो प्रणय क्रोध भनिन्छ क्या। प्रेममा पनि बढी क्रोध आउँछ कहिलेकाहीँ। त्यस प्रकारको बाहिरबाट सखीहरूले दया भगवानका के अरे भगवानको हुनुपर्छ, भगवानका दयाले हामी छौँ भन्ने बुझेका छौँ, ज्ञान छ, तर पनि ढिलाइ गरेकोमा चाहिँ अलिकति भने जस्तो प्रतीक्षा गराएकोमा चाहिँ अलिकति ढिलाइ भएको हुनाले यसरी तपाईँहरू बलियो हुनुहुन्छ भन्ने किसिमको गुनासो गर्दैन। निर्निद्रा निद्रा त उत्तिष्ठ, निद्राबाट उठ्नुहोस् भन्यो। यो निद्रा पनि भगवानको योग निद्रा हो, ध्यान गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, सर्वज्ञ सर्वविद हुनुहुन्छ। नबुझेको नजानेको हामीले निवेदन गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने त हुँदै होइन, तर पनि हामी त अब आत्तिएर अतालिएर हामी त छिटो भयो हुन्थ्यो भनेर चाहने, भोको लाग्यो भोको लाग्यो हाम्रो त कतिखेर खाउँ कतिखेर खाउँ भन्ने हुन्छ। अब दिनेवालालाई अलिकति पाक्न ढिलो होला के होला, पख पाएको पख पाक्दैछ हुँदैछ तयारी भन्छ, त्यति पनि सहन हुँदैन नि त कहिलेकाहीँ। दिन त दिनै हो, मालिकले बनाइरहेको छ, दिन्छ उसले त, पक्का छ, वफादार छ, इमान्दार छ, ऊ त दिने हो, सबै हामीहरूकै लागि व्यवस्था त गर्दैछ, तर ढिलाइ भएकोमा पातिन्छ। बच्चालाई दुध खुवाउनु लाग्यो भने कस्तो हुन्छ, कहिले खुवाउनु भएको छैन, दुध ल्याएर बच्चालाई पिलाउन लाग्यो, काखमा राखेर दुध खुवाउन लाग्यो भने ऊ एकदम अत्तालिएर बौलाएको हुन्छ, तातो होला के होला व्यवस्था मिलाउँदै होला भन्ने बुझ्दै बुझ्दैन। उसलाई कति छिटो खाउँ खाउँ भइरहेको हुन्छ, दिनेलाई अलिकति उसको हितकर बनाएर उसलाई राम्रो हुने गरी दिन चाहेको हुन्छ उसले। त्यो घडी पनि प्रतीक्षाको घडी अति नै लामो भइहाल्छ, सहन हुँदैन उसलाई, अतालिन्छ, पौलाउँछ, कहिलेकाहीँ त्यो हातै झम्टिनु खोज्छ, कहिले के गर्छ, पख्नु पख भन्यो भने तातो तातै त्यसरी हात हाल्न खोज्छ। हो त्यस्तै किसिमले त्यो के भएको त भन्दा यहाँ आतुरता बढी भएको छ। प्रेमको आतुरताले गर्दाखेरि छिटोभन्दा छिटो भगवान्लाई प्राप्त गरेर यो संसारको दुःखबाट, जसरी भोकको आतुरीबाट अतालिएको बालकले भोजनमा छिटो छिटो हाम फाल्नका लागि दौडिन्छ, त्यसै गरी हामीहरू पनि यो संसारको दुःख हेर्नुहोस् त कति किसिमको दुःख छ यहाँ, बाँच्नै दुःख छ। संसारमा कस्तो छ, गर्भको दुःख त छँदै थियो छँदै थियो, बाल्यकालको कस्तो पीडा भयो, ए यता मच्छरले टोकेको छ, यता केहीले टोकेको छ, टोकेको थाहा हुन्छ, आफ्नो हातले हटाउन पनि सक्दैन, त्यो टोकेको टोकेको दुःख भइरहेको हुन्छ, रोइदिन्छ बिचरा, अरूको केही छैन। बाला नाम रोदनम बल, अब रोइदिएपछि त अब के हो के हो के भयो, किन पो रोयो? अब त्यो कुरा यसको मौन बिचरा बोल्न पनि बोली फुटेको छैन, जान्न पनि जान्दैन के भएर रोएको हो, कसैले थाहा पनि पाउँदैन, अनुमानले थाहा पाउनु पर्छ। आमाले अनुमान लगाएर के सोध्छिन् भन्दा कहिले पेट ढाडिएर पनि बढी खाना भएर रोएको हुन्छ, भोकायो क्यारे बच्चा भनेर डबल पनि खुवाइदिन्थेन, खुवाउनु पऱ्यो भोक लाग्यो हो क्या हो भनेर खुवाइदिन्थ्यो। कहिले बिचरा भोक लागेर आत्तिएको हुन्छ त आमाले के सोध्छिन् त भन्दाखेरि यस्तै हो, यसको बानी परेको छ, खुबै रुन्छ हेर्नु त्यो त्यसलाई भन्छ, ऊ भोकले मरेर रोइरहेको छ, खाना खुवाइदिउँ त्यति बेला भन्दैन। अब आमाले आफ्नो अनुमानले सोच्ने भए ऊ बिचरा बोल्न सक्दैन, कम्ती दुःख हो त्यो, त्यो बेला बाल्यकालको दुःख, त्यो दुःख काटेर आएका हौँ कि नै सबैजना हामी। अब युवा अवस्थाको दुःख हेर्नुहोस्, अलिकति ठुलो भयो भने के गर्छन्, पाना बाना दिनेहरू कम्ती हुन्छन्, अलिकति बच्चा ठुलो भयो हामी त्यसको मनोबललाई घटाउनका निमित्त, त्यसको उत्साहलाई कमजोर गर्नका निमित्त के भन्छौँ, देखि फलानाको छोरो यसो भइसक्यो, फलानाको छोरो उसो भइसक्यो, उसले गरेर त्यो बेकामै यसो त्यसो दुनियाँ घरमा पनि सुन्नुपर्छ। साथीभाइहरूसँग गयो उनीहरू अर्कै किसिमको सुन्छन्, आफ्नो युवा अवस्थाको जोस जागरहरू इत्यादिले के के मानसिकता हुन्छ त्यो पुगिराखेको हुँदैन, आफू उस्तै अतालिएको हुन्छ। अनि त्यस्तो दुःख त्यसमा छ। अब बुढेसकाल लाग्यो भनेदेखि यता आँखाले काम गर्दैन, कानले काम गर्दैन, नाकले काम गर्दैन, शरीर उठ्दैन, भोक लाग्छ, सुनिदिने कोही हुँदैन। बुढो भए चाहिँ यो काम सकेको रिटायर हुन्छ, आज भने बुढा पाकासँग मतलब राख्दैन, जवान जवानहरू मात्रै मिल्ने आज युवा युवाले काम गर्नुपर्छ, बुढाहरूको काम छैन भन्छन्, अवहेलना गर्छन्, दुःख लाग्छ, अनुभवी हुन्छ बिचारो, जीवनभरिका भोगाइहरू भोगेर पाकेको हुन्छ। त्यही बेलामा सबैले अनेक प्रकारले तिरस्कार गरिरहेका हुन्छन्, आफ्नो अवस्था त्यस्तो हुन्छ, सबैलाई बुझाउनु खोज्छ, सबैको हित गर्नु खोज्छ, सबैको राम्रो चाहन्छ, तर पनि उसको राम्रो चाहने कोही पनि हुँदैन, उसँग बोलिदिने कोही हुँदैन, त्यो पीडा पनि भोग्नुपर्छ। अनि मऱ्यो, त्यति गरेर खालि तिनीहरू भोग्दै भोग्दै मऱ्यो मात्रै र जाने ठाउँ नै पत्ता लगाएन, के हो कता हो, जन्म मृत्यु भए बुझेर बिचारो सत्सङ्ग ज्ञान इत्यादि के भनेर फर्केर फेरि अझ उही गर्भमा यो आपत्ति कम छ त हो। यो दुःखबाट अतालिएका पोलिएका जसरी भोको व्यक्ति आत्तिए जस्तो यो दुनियाँको यो पीडाहरूबाट अनेक प्रकारका दुःखहरूबाट आत्तिएर सुख कहाँ पाइन्छ त, शान्ति कहाँ पाइन्छ त, आनन्द कहाँ पाइन्छ त भनेर त्यसको खोजी गर्न त्यो चाहना गरिरहेको व्यक्ति त अतालिने नै भयो। त्यसरी अतालिएका बाहिरका भए भित्रकालाई त अब दिनु त दिइरहेको छौँ त दिने हो, तर समय त पर्खिनु पऱ्यो नि, प्रतीक्षा त गर्नै पर्छ। कुनै चिज पनि खेतमा धान रोप्ने बित्तिकै बिहान धान रोपेर आयो, बेलुका चाहिँ हँसिया लगेर अब धान काट्नु पऱ्यो भनेर खेतमा जाँदा त धान त काटिँदैन, त्यसरी त त्यसका लागि त 6 महिना पर्खिनुपर्छ, मेहनत गर्नुपर्छ, त्यसका लागि गोडमेल गर्नुपर्छ, दौडधुप गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। अनि बल्ल जलमल गरेपछि 6 महिनापछि मात्रै काट्न पाइने हो। आजको आजै भोलिको भोलि तुरन्तैको तुरन्तै फल चाहने आतुरताले मात्रै त त्यो हुँदैन। त्यसो हुनाले त्यसलाई पनि विवेक राख्नुपर्छ भनेर उहाँलाई उत्तिष्ठ उठ्नुहोस् भनेर भनेको। आर्जववान हजुर त रिजु हुनुहुन्छ, भगवान कसका प्रति दया गर्नुहुन्छ? मनस्येकम वचस्येकम कर्मणि एकम महात्मना। भगवानलाई प्राप्त गर्न चाहने व्यक्ति मन वचन कर्म तिनै करणद्वारा एकै हुनुपर्छ। अलग अलग मनमा अर्कै कुरा खेलाउने, वचनले बोल्दाखेरि अर्कै बोल्ने, अनि कामले चाहिँ अर्कै गरेर देखाउने, त्यो धूर्त हो, त्यो महाको दुष्ट हो। त्यस्ता दुष्टसँग भगवान खुसी हुनु। मन पनि एकै हुनु पर्यो, वचन पनि उस्तै राम्रो बोल्नु पर्यो, उही किसिमको वचन बोल्नु पर्यो, मुखमा पनि उही, मनमा पनि उही र कर्ममा पनि उही छ भने त्यो महात्मा हो, त्यसलाई भगवानले प्राप्त गर्छ। तब भगवानले भन्नु निर्मल मन जन सो मोहि पावा। भगवान पाउने ढिलाइ भएको भगवानका कारणले होइन भन्नुहुन्छ। कसका कारणले हो त भन्दा हाम्रा कारण। हामीले मन अलग बनायौँ, अर्कै सोच्छौँ, हामीहरू मनमा चाहिँ अर्कै के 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 सोचिरहेको छौँ, षड्यन्त्र सोचिरहेका हुन्छौँ। अनि वचनले के गर्छौँ त भन्दा बडा मिठो उसैको साक्कै हो कि जस्तो गरेर उसँग त्यसरी बोल्छौँ, कर्ममा चाहिँ अर्कै गरेर देखाइदिन्छौँ। त्यही त हाम्रो षड्यन्त्र, हरेक जीवका प्रति त्यो षड्यन्त्र, आफ्नै आमाका प्रति, बुवाका प्रति, भाइका प्रति, आफ्नै प्रति र आफूले पालेका आफ्ना आश्रित पशुहरूका प्रति। एउटा बाख्रो पाल्छ, बाख्रोलाई कति माया गर्छ, प्रेम गर्छ, घाँस ल्याउँछ, दाना खुवाउँछ, पानी खुवाउँछ, प्रेम गर्छ, सबै गर्छ। के का लागि गरेको हो त भन्दाखेरि त्यसका मनमा के छ त भन्दा यसलाई बेचेर, यसलाई काटेर मारेर अनि यसबाट मैले आफूले मोज गर्न भनेको मन गला खराब छ नि त, मन दूषित छ, बाहिर कर्म चाहिँ उसलाई पालेको जस्तो देखिँदैछ, बोल्दाखेरि माया पनि गर्छ, ऊ पनि गर्छ, अनि त्यसो गर्छ भनेपछि त्यस्ता व्यक्तिहरू त भगवान्लाई पाउँदैनन्। एकै मन हुनु पर्यो। यदि बाख्रो पालेको उसका हितका लागि पालेको भने उसलाई पाल्ने, हित गर्ने, जसरी आफ्नो आमा बुवाहरू अथवा आफ्नो मान्छेहरू मरेपछि त मान्छेलाई त यो ठुलो होला, मोटा होला, बढी खुवाएर अनि यसलाई काटौँला, बेचौँला र अनि त्यस प्रकारले म अनि पैसा कमाउला अनि मोज गरौँला त भन्दैनौँ हामीहरू। आफ्नो त बुवा आमा मऱ्यो भने कसैको गाड्ने सिस्टम छ भने जमिनमा गाडिदिन्छ, पूजा गर्छ, बिचरा दुःखी हुन्छ मर्दाखेरि पनि आज गयो भनेर। त्यसै प्रकार जलाउने नियम छ भने जलाइदिन्छ, केही गर्छ उनलाई त त्यसरी त्यो षड्यन्त्रले पाल्दैन। तर तिनीहरूलाई त षड्यन्त्र गरेको छ भने मन अर्कै, वचन अर्कै, कर्म अर्कै गरेर यो दुरात्माको काम हो, यसो गर्नु हुँदैन। सबैका प्रति समान भाव राख्नुपर्दछ, हितको भाव मात्रै राख्नुपर्दछ। उसको अकल्याणको भावना राखेर उसलाई हित गरे जस्तो बाहिरबाट देखाएर अनि त्यस्तो प्रकारको दुई चरित्र राख्यो भनेदेखि हुँदैन। दुविधायुक्त चरित्रवाला व्यक्तिहरूसँग भगवान, देवता कोही पनि खुसी हुँदैन र उसको जीवन पनि कहिल्यै खुसी हुन सक्दैन त्यसो गर्दाखेरि। त्यस कारण यस्तो हुँदैन। आर्जववान हजुर त कस्तो भने ऋजु हो, एकै किसिमको मनले जे बोल्नुहुन्छ वचनले पनि त्यही गर्नुहुन्छ र कर्मले पनि त्यही गर्नुहुन्छ। के बोल्नुभयो त भगवान भन्दा सत्यदेव प्रपन्नाय तवास्मीति च याजते अभयं सर्वभूतेभ्यो ददामि एतत् व्रतं मम भनेर सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्प अनुसार रावणको भाइ यस प्रकारले शरणमा आउँदाखेरि पनि अरूले निषेध गर्दाखेरि पनि युद्धकालमा यस प्रकारले विषम परिस्थितिमा आएको छ, यसले हामीलाई बिगार्ने हो, लिनु हुँदैन यस्तालाई शरणमा भनेर तिरस्कार गर्दा गर्दा पनि अह यो त मेरो कर्तव्य हो, मैले बोलिसकेको छु, मेरो वचनबाट बोलेको छु, त्यसो हुनाले यो कुरा हुनुपर्छ भनेर विभीषणजीलाई उनै विरोध गर्नेहरूका माध्यमद्वारा यस प्रकारले शरणमा लिएर तुरन्तै अझ लडाइँ भएकै छैन राज्य गरिदिएर त्यस्ता प्रकारले राज्य दिइदिनु हो। लक्ष्मणजी पनि छक्क पर्नुभयो, के गर्नुभएको प्रभु हजुरले, अहिलेसम्म त हामीले युद्धै गरेका छैनौँ, रावण यदि बलियो छ जित्ने हो होइन, भोलि उसले हामीलाई जित्यो भने राज्य दिइदिनु भयो, हजुर झुटा पर्नुहुन्न, किन दिनुभयो त राज्य भन्दाखेरि लक्ष्मण के चिन्ता छ र 14 वर्षका लागि हामी वनवास आएका छौँ, लङ्काको राज्य जितेनौँ भने पनि कम्तीमा 14 वर्षपछि अयोध्याको राज्य त हामीलाई मिल्ने हो नि त। अनि त्यो राज्यमा विभीषणजीलाई दिइदिउला वचन पुरा गर्नलाई हामी जुन जङ्गलै बस्नलाई के बिग्रियो त? कति सरल भगवान्, कति सिधा भगवान् भने आफूलाई प्राप्त भएको सबै सुख पनि उसलाई होस् भनेर त्यस प्रकारले उपकार गर्नुपर्छ त। यस्तो मनले म गर्छु त्यसका सबै कुरा, जे मैले मेरो शरणमा आएकालाई दुखी हुन दिन्न भनेर जो वचन बोल्नु भएको छ त्यसका निमित्त सीताजीलाई खोज्नका निमित्त हेर्नुहोस् त समुद्रमा पुल हाल्ने, बानर भालुसँग मितेरी लगाउने, दण्डकारण्यका वनमा काँडा मुडिला उसमा त्यस प्रकारले हिँड्ने, एक्लै रुने कराउने, त्यस प्रकार उसलाई रक्षा गर्न सकिन भनेदेखि त मेरो रक्षकत्व नै नष्ट हुन्छ भनेर त्यस प्रकारले व्यामोह भनेर यस प्रकारले भक्त रक्षणका निमित्त तत्पर भएर दौडिने यस्तो को हुन सक्छ त? यसरी पो गर्नुपर्छ। ती चरित्रबाट हामीले सिक्नुपर्छ कि हो हामीले गर्नुपर्ने के थियो, सोच्नुपर्ने के थियो, बोल्नुपर्ने के थियो। त्यसैले मन एकै, वचन एकै, कर्म एकै हुन्छ। भगवान्ले दण्ड दिनु पर्यो भने पनि यी अलग अलग मन भएकाहरूलाई दण्ड दिनुहुन्छ। जब तिनै करणले जबसम्म पाप गर्दैन तबसम्म दण्ड पनि दिनुहुन्न। कंसलाई दण्ड कहिले दिनुभयो भगवान्ले? कंसलाई मार्नका लागि जबसम्म उसको मन मात्र दूषित थियो तबसम्म पनि उसलाई ठिकै छ, मनै मात्रै बिग्रिएको हो, केही छैन, अझै बोली बिग्रिएको छैन, अझै कर्म बिग्रिएको छैन, केही छैन भनेर क्षमा गर्नुभयो। त्यस पछाडि त बिस्तारै बिस्तारै त के गर्यो त भन्दाखेरि वचन पनि बिग्रिन लाग्यो। ए यो वसुदेवलाई पनि जेल हाल, यो मेरो बाउ यो उग्रसेनलाई पनि जेल हाल, यो बुढो भइसक्यो, अझ पनि राजा हुनु खोज्छ, म छोराको पालै आउनु दिँदैन, यसो त्यसो भनेर उसलाई पनि जेल हाल भन्न थाल्यो। गाईलाई पनि मार, ब्राह्मण मार, यस प्रकारले तपस्वीहरूलाई मारिदियो, यो गरेर त्यो गरेर वचन पनि दूषित भयो। मन त दूषित थियो थियो, वचन पनि दूषित भयो। त्यसका साथसाथै त्यतिमा पनि ल ठिकै छ, मन र वचन मात्रै दूषित भयो, कम्तीमा कर्म त बिगारेको छैन अझै भनेर भनेको त के को कर्म बिगार्दैन थियो? 3 दिनको नहुँदै पुतना पठायो मार्नका निमित्त, बकासुर पठायो, अघासुर पठायो, धेनुकासुर पठायो, दुनियाँभरिका राक्षस भान्जालाई उपहार पठाए जस्तो पठाएको पठाएछ, मार्नका लागि प्रयास गरेको गरेछ, कर्म पनि गलत गर्न लाग्यो यसले त। अन्तिममा त अनि अनेक प्रकारका यसरी सबै कर्म पनि बिग्रिसकेपछि अब त मन पनि बिग्रियो, यसको कर्म पनि बिग्रियो, वचन पनि बिग्रियो, अब यो क्षमा गर्न लायकको छैन भनेर अनि बल्ल दण्ड दिनु। त्यसो हुनाले त्यसै गरी मन पनि शुद्ध, वचन पनि शुद्ध, कर्म पनि शुद्ध भएका व्यक्तिलाई मात्रै कृपा गर्नुहुन्छ। कुनै चिज पनि हामीले अपवित्र राखेका छौँ, भगवत विरोधी यस प्रकारको स्वरूपवाला राखेका छौँ भने त्यस अवस्थामा हामी भगवान्लाई प्राप्त गर्न सफल हुन सक्दैनौँ र हाम्रो असफलताको कारण हामी नै बन्दछौँ। त्यस कारणले भगवान्मा ढिलाइ भएको होइन, हामीमा ढिलाइ भएको भन्ने कुरा बुझेर हामीले आफूलाई सुधार गर्नका निमित्त आत्म सुधारको प्रति हामीले बढी ध्यान दिनुपर्दछ र हामी अवश्य पनि सफल हुन्छौँ। त्यसलाई आर्जव हुनुहुन्छ भगवान्, ऋजु भनेको सरल बनाएको, सरल देख्दाखेरि चाहिँ च्याउ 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 गरेर मन बाहिर त्यहाँ बोल्दाखेरि बिस्तारै बोल्ने, लाज माने जस्तो गर्ने, डर माने जस्तो गर्ने, भित्रभित्र कंसको भन्दा बढी खराब भावनाहरू पालेर मौका परेका बेलामा बस पछाडिबाट घुस्सा लगाइहाल्ने त्यस्तो खालको छ भने अनि त्यो व्यक्तिलाई सिधा भनिँदैन। सिधा भनेको बरु फटफटी बोलोस्, गाली गरोस्, जोरले कराओस्, केही छैन, तर भित्रबाट पनि उही छ, बाहिरबाट पनि उही छ, जहाँबाट पनि उही छ, एकै किसिमको केवल भलाइको भावना, केवल कल्याणको भावना, केवल धर्मको भावना, केवल दयाको भावना, यस्तो प्रकारको भावना भएको व्यक्तिलाई ऋजु सरल भनिन्छ। शक्तिवान भनेको शक्ति के हो त?
शक्ति भनेको के हो त भन्दा हामीलाई धन मिलेको छ, धनको झल्सा देखाएर यहाँ दसैँमा कसैले टिका लाउन चामलको अक्षता पाएको छैन, ऊ चाहिँ 20-50 हजारका चाहिँ पटौकै पड्काइदिन्छ। अनि त्यो वरपर बसेका बिचरा बच्चाहरू रोइरहेका छन्, पल्ला घरका दनादन पटौका पड्काइरहेका छन्, वल्ला घरका बुवा आमालाई हैरान गरेर बुवा म पनि पटौका पड्काउँछु भनिरहेको छ, राम्रो राम्रो मिठाई ल्याइरहेको छ, दुनियाँ सजाइरहेको छ। उसका कारणले गर्दाखेरि छेउछाउकालाई दुःख भइरहेको छ। त्यति बुझ्दैन भने धनको सम्पत्ति शक्ति त छ, तर शक्तिले अर्कालाई शक्ति परेशान पर पीडना, शक्ति छ भने त्यो शक्ति त अर्काको रक्षा गर्न, अर्काको पनि भलो गर्न, आफूलाई पुग्ने जति प्रयोग गरेर बाँकी धेरै रहेको भएको चाहिँ अरू सबैलाई कलाइदिउँ, कलाई पुगेन भनेर वितरण गरेर सर्वे भवन्तु सुखिनः, सबैलाई सुख मिलोस्, सबै आनन्दित हुने, यो पर्व सबैले खुसीपूर्वक मनाउनु पाउनु भनेर पो सोच्नुपर्ने हो त, त्यो सोच्दैन। अब बिहा गर्ने बेलामा कसैले बिचरा मन्दिरमा गएर टिका लगाएर यसो सिन्दुर हालिदिएर मात्रै बिहा गर्नका लागि हैरान भएका छन्, पाएका छैनन्। कसैले लाखौँ रुपियाँ खर्च गरिदिएर झल्सा देखाएर कान खाने गरी बाइन्ड बाजा पनि बजाएकै छ, पटौका पड्काएकै छ, खुवाउने नखुवाउने खुवाएकै छ, उपद्रव गरेकै छ, त्यो दुनियाँभरिको तुजुक देखाएको छ। त्यत्रो खर्च गर्ने, त्यत्रो उपद्रव गर्ने जरुरत के थियो? त्यो कारणले गर्दाखेरि अरूलाई दुःख भयो, अरूलाई कष्ट भयो, बिचरा उसँग छैन। त्यति गर्नुको सट्टा त्यसबाट आधा कटौती गरेर पनि कतिको भलो गर्न सक्थ्यो त त्यसले त। तर त्यो शक्ति केमा भयो त? धन सम्पत्ति के का लागि त? अर्कालाई दुखी बनाउनका निमित्त हुन्छ भने उसले दुखी बनाउँछु भनेर नबनाए तापनि उसका क्रियाकलापले स्वतः दुःख भइहाल्यो नि त, अर्कालाई अटोमेटिक दुःख भइहाल्छ नि त उसलाई। कसैले एक लुगा एक सौ लुगा लगाउन पाएको छैन, कोही त्यहाँ लुगा कहाँ हालौँ र कता हालौँ भनेर पुरा फालाफाल गरेको छ। एउटा लुगा बिचरा गरिबलाई दिइदिएको, त्यसको शक्ति आहा शक्तिमान थियो, त्यसका कृपाले ऊ पनि बिचरा सुखी भयो भन्नुहुन्थ्यो, त्यो त मानवता भयो। तर त्यो चाहिँ छैन भनेदेखि के काम लाग्यो? त्यस कारणले यी कुराहरू के हो त? शक्तिमान, शक्तिवालाको शक्ति धन छ, बल छ, रूप छ, विद्या छ, ज्ञान छ, जुन पनि चिज छ त्यो चिजले अर्काको उपकार गर्न सक्छ भने त्यो असली शक्तिवाला हो। यदि त्यो चिज हुँदा हुँदै पनि त्यहाँ पुगिरहेको छ, उहाँ मरिरहेको छ भनेपछि अनि त्यसको शक्ति के गर्नु? त्यो शक्ति काम लाग्दैन, त्यो काम हुँदैन। त्यस कारणले हजुर त शक्तिमान हो भने सबैलाई वितरण गर्नेवाला, सबैलाई सर्वं ददाति, सबै चिज दिनुहुन्छ भगवान्ले। केही दिन नपाएर शरणागत गरेका भक्तहरूको उपकारमा यतिसम्म दिइदिनुहुन्छ कि आत्मानमपि ददाति, आफ्नै पनि दान गरिदिनुहुन्छ भगवान्ले। कहिलेकाहीँ ल तिमीले त्यसरी सर्वस्व ममा समर्पण गर्यौ, मेरा प्रति त्यति वफादार बन्यौ भनेदेखि त्यसका बदलामा दिने कुनै सानोतिना चिजले बराबरी हुँदैन भनेर मै तिम्रो भएँ आजदेखि, ल ठिक छ, तिमीलाई अगाडि पछाडि दायाँ बायाँ सुखमा दुःखमा जन्ममा मृत्युमा सबैतिरबाट तिम्रो कल्याण गर्ने जिम्मेवारी मैले लिएँ भनेर आफ्नो त दान गरिदिनुहुन्छ भगवान्ले शरणागत भक्तहरूका प्रति भने अरू के रहन्छ? त्यस्तो दयालु, त्यस्तो शक्तिवाला हो भगवान्। आफूलाई प्राप्त भएको राज्य समेत विभीषणलाई दिइदिउलाई त भन्नु सक्थ्यो भने कसैले भन्न सक्छ? मेरो भागमा परेको ठिकै छ, चिन्ता नगर, केही भएन भने मलाई मिल्ने चिज जम्मै तँलाई दिइदिउँला, तैँले खालास् त सुखी होलास्, केही आपत छैन भन्नु सक्नु त्यो को तागत हो त? ठुलो तागत भने त्यो भन्न सक्ने को छ त भन्दा भगवान्भन्दा बाहेक कोही भन्न सक्छ? अर्काको भागको पनि सकेसम्म मैले खाए हुन्थ्यो, आधालाई त खाइहालेँ खाइहालेँ, त्यसको भाग खोज्न पाएको भएदेखि भोलि पनि खान्थेँ मैले भनेर त्यसरी अर्काको भाग खोज्न त हामी सबै तयार छौँ, तर आफ्नो भागमा परेको पनि बरु उसले खाओस् ऊ सुखी होस् भनेर भन्न सक्ने तागत केवल भगवानमा मात्रै छ। तब विश्वम्भर भनेर त्यस प्रकारले सारा दुनियाँको सृष्टि स्थिति पालन गर्न सक्ने तागत भगवान्ले कहाँबाट जुटाउनु भयो त भन्दा यही सत्यबाट जुटाउनु। सत्य नै धारे त्यो पृथ्वी, सत्यले नै पृथ्वी धारण गरेको भगवान्ले, सत्यले नै यो सबै पालन गरेको, सत्यले नै भगवान्ले चाहिँ के गरेको भन्दा यो सारा जगतको व्यवस्थापन गर्न सक्नुभएको, जसमा धर्म रहन्छ, जसमा सत्य रहन्छ, त्यही व्यक्ति वास्तविक शक्तिशाली हुन्छ र त्यसले सारा दुनियाँलाई परिवर्तन गर्ने तागत राख्दछ र सबैका मन विचारहरूलाई परिवर्तन गर्ने तागत राख्दछ, त्यो अधिकारी शक्तिशाली बन्दछ। त्यसकारण हजुर शक्तिमान हुन्छ। शत्रुणाम औष्ण्य प्रदम, शत्रुहरूको उष्णता प्रदान गर्नेवाला अथवा शत्रुलाई जलाउनेवाला हजुरको स्वभाव छ। शत्रु कसरी जल्छन् त भन्दाखेरि शत्रुलाई जलाउनु भगवान्ले राँको लगेर जलाउनुहुन्न। पहिला कुरा त शत्रु चिन्नुपर्छ। एउटा बाहिरी शत्रु छन्, एउटा भित्री शत्रु छन्। बाहिरी शत्रु भनेका हाम्रा को हुन्छ भन्दा भित्री शत्रुले बनाएका शत्रु हुन्। भित्रका शत्रु के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, जलन, अर्काका प्रतिको भावना, यो कुभावनाहरू जो छन् यी चाहिँ भित्रका शत्रुहरू हुन्। यी भित्रका शत्रुहरूलाई रूप, रस, गन्ध, स्पर्शका प्रति इन्द्रियको आकर्षण, लौल्यता, यो सबै के हो त भन्दा भित्री शत्रुहरू हुन् र यी भित्री शत्रुहरूले नै बाहिरका शत्रु बनाउने हुन्। त्यसमा यी दुईटै शत्रुलाई उष्णता प्रदान गर्ने विभीषण के अरे दुर्योधन चाहिँ पाण्डवहरूले केही गल्ती गरेका छैनन्, आफ्नो सिधा बाटो हिँडेका छन्, राज्य पनि उनीहरूको हो, उनीहरूको राज्य षड्यन्त्रपूर्वक लुटेको पनि छ, अझ उनीहरूका प्रति ईर्ष्या पनि गर्छ। यिनलाई त घरमा यहाँ छेउछाउमा देख्न पनि नचाहेर अनि वन पठाइदिएको छ, कहिले के अरे गुप्तवास पठाइदिएको छ, कहिले कहिले विष दिएको छ, कहिले अनेक प्रकारका आपत्ति दुःखहरू दिइरहेको छ। उसले के त्यसो गरेर के गरेर भन्दा त्यसलाई चाहिँ अब यी पाण्डवहरूलाई त बिना कारणले धेरै दुःख दियो त, यो त भएन, यो त राम्रो भएन भनेर भगवान् जब आफ्ना भक्तहरूका प्रति दयालु बन्नुभयो र त्यस पछाडि के गर्नु त उष्णता भगवान्ले पाण्डवहरूलाई सहयोग गर्नु। उसले 84 व्यञ्जन बनाउनु खोज्दा भगवान्को स्वागत गर्नु खोज्दा पनि त मेरो द्वेषी होस्, त मेरो शत्रु होस् भनिदिनु। किन शत्रु भयो त म हजुरसँग माया गर्छु त म त भनेर तैँले जान्दै जान्दैन मसँग माया गर्नेले केवल मसँग मात्रै माया गरेर मेरो मात्रै पूजा गरेर मेरो प्यारो हुन्छ र त्यो हुँदैन।
भगवानलाई खुसी गर्नका निमित्त त्रिवेणी भनिन्छ, तीनै चिज खुसी गराउनुपर्छ। भगवानका प्रति जति श्रद्धा र निष्ठा भक्तिपूर्वक तपाईहरूले पूजा आराधना गरेर भगवानलाई खुसी गर्नका लागि चाहनुहुन्छ, त्यति नै अझ त्योभन्दा पनि बढी भगवानका भक्तहरूसँग पनि प्रेम र माया गर्न सक्नुपर्छ र उनका प्रति पनि त्यति नै वफादार हुनुपर्छ र अझ त्यति नै पनि पुग्दैन, अझ त्योभन्दा पनि बढी जो बिचराहरू अझ दिनहीन बनेर भगवानको शरणागति पनि गर्न पाएका छैनन्, जीवन जगत बुझ्नै पाएका छैनन् र त्यस्ता व्यक्तिहरू झन् अझ निरीह हुन्। त्यसमा तिनका प्रति अझ बढी सबभन्दा बढी सामान्य प्रकारका किरा कमिला पशु पक्षीदेखि लिएर सबैका प्रतिको दयाको भावना र अनि त्यसभन्दा बढी चाहिँ आदर प्रेमको भावना भक्त भागवतहरूका प्रति र अनि परमात्माका प्रति गरिन्छ भने अनि मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। यदि हामी भगवानलाई त खुब मान्छौँ, अर्चना गर्छौँ, पूजा गर्छौँ, आराधना गर्छौँ, तर भक्तलाई हुँ हुँ गर्दै यता उता चुम्की दिन्छौँ भनेदेखि गयो चल्लै बाटो, तपाईँको पूजा काम लागेन। त्यस हुनाले त्यो पूजा काम लाग्दैन। त्यसो हुनाले पहिला भगवानसँग जति प्रेम गरिन्छ त्यति नै प्रेम भक्तहरूसँग र त्यति नै प्रेम जो भक्त पनि बन्न पाएका छैनन्, अज्ञानी छन्, अवसर पाएका छैनन्, मौका पाएका छैनन्, आफ्नो जीवनलाई बुझ्न पाएका छैनन्, बिचरा कहाँ कुना कन्दरातिर जन्मेका छन्, कुसुण्ड छ, अनेक प्रकारका पीडामा पिल्सिएका छन्, त्यस्ता व्यक्तिहरूका प्रति अझ सबभन्दा बढी प्रेम हामीले गर्न सक्यौँ भने भगवान खुसी हुनुहुन्छ। सारा जीवात्माको अन्तर्यामी रूपमा विराजमान हुने परमात्मालाई यहाँ पनि मेरो भगवान छ, किरामा पनि मेरो भगवान छ, कमिलामा पनि मेरो भगवान छ, दुखीमा पनि भगवान छ, गरिबमा पनि भगवान छ, धनीमा पनि भगवान छ। यी सबै मेरा परमात्माका सबै नमुनाहरू हुन्, अनेक प्रकारका पुष्पहरू हुन् भगवानको बगैँचाका, यिनीहरू सबै मेरा लागि आदरणीय छन् भनेर जबसम्म भन्न सक्दैन, सबैका प्रति एक भावना जबसम्म बनाउन सक्दैन, त्यसको पूजा काम लाग्दैन। त्यसो भए त्यो पूजा अब यहाँ त कस्तो छ भने उता बाख्रा पनि काटिरहेको छ, पूजा गरिरहेको छ पनि भन्छ। अब एउटाको भगवानको फुल एउटा बगैँचाबाट तोडेर निमोठिरहेको छ अनि भन्छ कि मैले भगवानको सम्मान गरेँ भन्छ। सम्मान गर्नु भगवानले बनाएको बगैँचा तोड्नु सम्मान हो, अर्काले बनाएको कार्य तोड्नु सम्मान हो। कुखुरा मारिरहेको छ, बाख्रा मारिरहेको छ, मान्छे मारिरहेको छ, बुवा आमालाई वृद्धाश्रममा फालिरहेको छ, अथवा आदरणीय व्यक्तिहरूको आदर गर्न सकिरहेको छैन, सम्मानीय व्यक्तिहरूलाई चिन्न सकिरहेको छैन, आफैलाई जान्न सकिरहेको छैन, उल्टा पाल्टा खानपान लत इत्यादिहरू सबै बिगारेको छ, बोली भाषा बिगारेको छ, सारा नहुने नहुने काम जति जम्मै पक्रेर बसिरहेको छ भन्छ। हामी पनि पूजा गर्छौँ, हामी पनि भगवान्को भक्तै हौँ भन्छ। अनि के को भक्त हुन्थ्यो? भगवान्ले होलास भक्त भक्ति बाचुन्जेली कति दिनको तलाई मैले यहाँ बनाएको छु, त्यस पछाडि कहाँ जान्छस् र मेरै हात पर्ने हो, भक्ति गरिस् कि के गरिस् मलाई थाहा छ भनेर जब भगवान्का ढोकामा पुग्छ नि अनि लाउनुहुन्छ चार थप्पड र अनि तेलमा पकाउनु पर्ने हो कि आरामा चिर्नु पर्ने हो कि अथवा पुलमा पेल्नु पर्ने हो कि अथवा पिपको खाडीमा डुबाइदिनु पर्ने हो कि कस्तो प्रकारको दुर्गति दिनुपर्ने हो अनि थाहा हुन्छ त्यति बेला र अनि बल्ल जान्दछ अनि बुझ्दछ। त्यसकारण यी भावनाहरू भक्ति गर्दैछु, पूजा गर्दैछु, अक्षता फाल्दैछु, म पनि मन्दिर जाँदैछु भन्दैमा धर्म हुने होइन। धर्मको यति सूक्ष्मतालाई यसरी बुझ्नुपर्छ। त्यसो हुनाले शत्रुनाम औष्ण प्रकार आफै आफै जलिरहेको थियो त्यो दुर्योधन, आफै आफै जलिरहेको थियो। भगवान्ले झन् त्यसलाई जलाउनका निमित्त पाण्डवहरूलाई साथ दिनुभयो। मम प्राणा हि पाण्डवा भन्ने, मेरा प्राण हुन् पाण्डवहरू, ज्ञानी जस्तो आत्मै हुने, अझ ज्ञानीहरू त मेरा आत्मै हुन् भनिदिनु हो। त्यसो भएको हुनाले तिमीहरू जस्ता दुष्टहरूलाई त हुँदैन मेरो साथ भनेर तिमीहरूको दिएको कुनै चिज पनि लिनु भएन। भगवान् दिनु मनै पनि लाग्दैन। जब जो दुष्ट हुन्छ नि, दूषित भएका व्यक्तिहरूको सम्पत्ति भगवान् के भन्नुहुन्छ भने त्यसले दान गर्यो भने पनि त्यो दान भगवान्ले चाहनुहुन्न, त्यसलाई मन बिगारिदिनु खोज्नुहुन्छ। कसैले कसैसँग छ दिन चाह्यो, त्यसमा दुष्टता छ भने त्यो दुष्टता भएका व्यक्तिले सम्पत्ति केही दान गर्न खोज्यो भने पनि यो दुष्टको सम्पत्ति म कहाँ आयो भने यो सम्पत्ति दान गरेका बदलामा मैले यसलाई सुधार्नुपर्छ, अनि नसुधारी हुँदैन। अब सुधार्न यो लागेको छैन, यसलाई त दण्ड दिनुपर्ने छ, मैले यसलाई दण्डित नगरिकन मलाई चित्तै बुझेको छैन। त्यसो भएको हुनाले यसलाई दिनै मन नलागोस् भनेर त्यसलाई दिनै मन नलाग्ने बनाइदिन्छ, भगवान्तिर आउनै मन नलाग्ने बनाइदिनुहुन्छ, त्यसको मन बिगारिदिनुहुन्छ लौका। किनकि दण्डित बनाउनका निमित्त रिसाएको भगवान्ले त्यस्ता दुष्टहरूको सम्पत्ति पनि चाहनुहुन्न। सौभाग्यशाली भगवानका कृपा प्राप्त व्यक्तिहरूले मात्रै भगवानले स्वीकार गर्छन्। त्यसो भएको हुनाले उनीहरूको दिएको चिज पत्रम पुष्पम फलम तोयम यो नै भक्त्या प्रियसति पत्र पुष्प फल जल इत्यादिहरू पनि जो प्रेमपूर्वक मलाई समर्पण गर्दछ र स्वच्छतापूर्वक समर्पण गर्छ, त्यही मात्र मलाई प्यारो छ, नभए अरू चाहिँ प्यारो छैन। उसले दिनै मन नलाग्ने बनाइदिन्छ, आउनै मन नलाग्ने बनाइदिन्छ, किनकि दण्डित गर्नका लागि हो। यसै गरी दुर्योधनादिहरूलाई पन्छाउँदै पन्छाउँदै पाण्डवादिहरूलाई आफ्नो हातमा लिएर उनीहरूलाई पाँचैजना भए पनि उनीहरू अरे असङ्ख्य छौँ हामीहरू कति छौँ भनेर हुल देखाएर जित्नु खोज्नेहरूलाई तिमीहरूका हुल भनेका के भनेर कमिलाको ताँती हो, एकैछिनमा हात्तीका मुनि सर्वे पदा हस्ती पदे निमग्ना भने जस्तो दुनियाँभरिका त्यहाँनिर किरा कमिला पशु पक्षी यति दुनियाँभरि राख्यो भने ती सबैका गोडाहरूका छापहरू राखेर गर्ने हो भने एक कति हो त्यहाँभित्र एउटा हात्तीको पाइला राख्ने भने जम्मै पाइलाहरू सबै एकैचोटि मेट्छन् जसरी, त्यस्तै प्रकारले दुनियाँदारीका कुराहरूले केही पनि हुँदैन भनेर यसरी चाहिँ शत्रुनाम औष्णप्रदा विमल निद्रा त उत्तिष्ठ। विमल निद्रा भनेको हाम्रो जस्तो तमोगुणी घ घ गरेर होसै नहुने गरी के भयो कसो भयो थाहा नपाउने गरी सुत्ने निद्रा होइन भगवान्, योग निद्रा हो। ध्यानमा भगवान्ले आँखा चिम्म गऱ्यो भने पनि जसरी तपाईँ अहिले बिउजेकै हुनुहुन्छ, आँखा चिम्म गऱ्यो भने आफ्नो घरका बारेमा ज्ञान छ, तपाईँहरू यहाँबाट सोचेर मेरो ढोका यस्तो छ, मेरो घर यस्तो छ, फलाना ठाउँमा यस्तो खानेकुरा आएको, यहाँनिर रसोई छ, रसोईमा यति चिजहरू छ, यहाँ आँखा चिम्म गऱ्यो भने तपाईँ घर पुगिहाल्नुहुन्छ ध्यानले, ज्ञानले। हो त्यसै प्रकारले भगवान् चाहिँ हामी संसारका प्राणीहरू सबै भगवान्का मुठीभित्र भएका हुनाले आँखा चिम्म गरेर भगवान्ले सुते जस्तो लागे तापनि हामीहरू सबैको ध्यान गरेको, कसलाई के पुगेको छैन, कसलाई के पुगेको छैन, को कहाँ भोको छ, को नाङ्गो छ, कसलाई कहाँ व्यवस्था गर्ने हो, मुसो कहाँ रुँदैछ, कसले कुन लोभीले चाहिँ त्यस प्रकारले चामल बढी लुकाइरहेको छ, जहाँ मुसा फलाना ठाउँमा त्यो लोभीले लुकाएको छ त्यहाँ खा भनेर उसको व्यवस्था गर्ने, आँखा चिम्म गरी गरी सबैको व्यवस्था गर्ने क्या हो। त्यसरी चोरेर खाइदिन्छ भनेर त्यहाँ लगाइदिने। अनि त्यसै कसैको बारीमा त्यस्तै घाँस सास प्रशस्त छ, कसै गाईलाई पनि दिँदैन, केही गर्दैन, त्यतिकै मौला आएको एउटा गाईलाई पठाइदिने, त्यहाँ चरेर आएको दिनमा भयो रातमा पनि चरेर आएको त्यहाँ खा तेरो कल्याण होस् भनेर त्यसरी पठाइदिने। ऊ चाहिँ मेरा गाउँ खाइदियो भने रिसाउँदै गर्छ, खा त रिसाउँदै गर्छ, मेरो उहाँ गाई भोकै थियो त लोभीले खुवाइनस् त मैले खुवाउनु पर्छ, मेरो गाई हो मैले पाल्नुपर्छ भनेर भगवान् हो त्यसरी व्यवस्था मिलाउनुहुन्छ। तपाईँ हामी सोध्छौँ कि मलाई फलाना नभइदिया भए त फलानाले दियो र म बाँचेँ, कसैले कसैलाई दिँदैन। यहाँ सुखस्य दुःखस्य न कोपि दाता, यो संसारमा सुख र दुःख दिने कोही पनि छैन, कसैले कसैलाई सुख पनि दिँदैन, कसैले कसैले दुःख पनि दिँदैन। आफूले गरेका कर्मअनुसारले भगवान्ले दिने चिज हुन् कि प्रतिफल हुन् तिनीहरू, भगवान्ले दिएका कर्मअनुसारका फल मात्रै हुन्। न कोही कसैलाई दुःख दिन्छ न कोही कसैलाई सुख दिन्छ भन्ने बुझ्नुपर्छ। त्यसो भए भगवान्को त्यो ध्यान निद्रामा हजुर बसिराख्नु भएकै छ। हामीले निवेदन गर्नुपर्ने, सिफारिस गर्नुपर्ने त केही होइन, सर्वज्ञ हुनुहुन्छ। त्यसो भए यो विमल निद्राबाट उठेर हाम्रा आवश्यकताहरू बुझ्नु भएकै छ, हामीले चाहेको कुराहरू हजुरले बुझ्नु भएकै छ, ती आवश्यकताहरू पूर्ति गरेर हामीलाई कृतार्थ गरिदिनुहोस्, हाम्रो कल्याण गरिदिनुहोस् भन्ने प्रार्थना गर्नुभएको छ। कलशोपम मृदुस्तनः रक्ताधर सूक्ष्म मध्य नीले, कलशका जस्ता सुन्दर दिव्य स्तनमण्डल भएकी, रक्त राता राता ओठ भएकी कति राम्री आमा, सूक्ष्म मध्य नीले भनेको मध्य कुम्मर चाहिँ अलिक पातलो भएकी यस्ती आमा हजुर चाहिँ यो विमल निद्राबाट उठ्नुहोस् भन्नु। यो भन्नुको तात्पर्य सूक्ष्म मध्य नीले भन्नुको तात्पर्य के हो भने यहाँ मन्त्रार्थको चिन्तन गर्नुभएको छ आमा गोदामाले। बिचमा के छ ओम भनेर यस प्रकारले मन्त्र ओम एकाक्षर नमैति द्वय अक्षरे नारायणायति पञ्चाक्षराणि, यतापट्टि 5 अक्षर नारायण छन्, बिचमा नमः पद छ अनि यतापट्टि ओम छ। त्यो ओम र उसका बिचमा नमः पद जो छ त्यो चाहिँ सूक्ष्म मध्य वास्तविक जीवात्माहरूको लागि कम्मर पातलो भएको महिला जस्तो सुन्दर महिला जस्तो के हो त भन्दाखेरि त्यो बिचको नमः पदले चाहिँ के गर्छ त भन्दा यो सम्पूर्ण धर्मको रहस्यलाई बताइरहेको छ। त्यसलाई बुझ्नुपर्छ। ओमको मध्यमा जो रहेको छ, ओममा 3 अक्षर छ नि, अ उ म छन्। अ यतापट्टि छ भगवान, अकारार्थो विष्णु, अकार विष्णुवाची भगवान हुनुभयो, मकारार्थो जीव पल्लाको नाउँ भएको म चाहिँ जीवात्मा भयो, मध्यमा को छ त भन्दाखेरि ऊ छ। हो अ उ म मध्य सूक्ष्म रूपमा बसेको, मध्यममा बसेको जीवात्मा र परमात्माका बीचमा बसेर मध्यस्थताको कर्म गर्ने वाली आमा हजुरले कृपा नगरुन्जेलसम्म लक्ष्मी स्वरूपा हजुर भएर आचार्य स्वरूपा बनेर यी मुख फर्काएर बसेका जीवात्मा र परमात्माहरू जुन कारणले दुखी भइरहेका छन् तिनीहरूलाई मुख सुल्टा फर्काइदिएर तिनीहरूको बीचमा समझदारी मिलाइदिने र तिनीहरूको मिलेमतो गराइदिने वाली यो कार्य गर्नका निम्ति सूक्ष्म रूपमा बीचमा बसेको भनेको अ उ म ओमका बीचमा बसेको ऊ जो मध्यस्थकर्ता आचार्य स्वरूप आमा हुनुहुन्छ, हजुरले कृपा गरेर यस प्रकारले हाम्रा भगवान्सँग हाम्रा कर्मका कारणले रुष्ट हुनुभएका परमात्मालाई मिलाइदिएर हामीलाई कृतार्थ गरिदिनुहोस् भनेकोलाई सूक्ष्म मध्य नीले भनेको। लौकिक रूपमा सामान्य अर्थमा बुझ्दाखेरि नारीहरूको सुन्दरताको वर्णन गर्दाखेरि उनीहरूका सबै अङ्ग प्रत्यङ्गहरू कति सुन्दर कसरी हुन्छन् के हुन्छन् भन्ने कुराका रूपमा बाहिर शब्द त्यस्तो देखिए तापनि रहस्यात्मक रूपमा चाहिँ यहाँ मध्यको अर्थ हुन्छ बीचमा रहेको मध्यस्थकर्ता, अर्थात् हामी जीवात्मा र परमात्माको अब दुईजना लडेका छन्, झगडालु छन् भने ती झगडालु आफै आफै त मिल्न सक्दैन, भेट्यो भने गुम्सा गुम्सी गरिहाल्छन् होइन, त्यसपछि उनीहरू आफै त मिल्ने कुरै छैन। अब तिनीहरूलाई मिलाइदिनका लागि कोही न कोही एउटा मध्यस्थकर्ता बनेर नै त्यो झगडालाई मिलाइदिनुपर्छ अनि मित्र भन्छन् तिनीहरू। त्यसै गरी सूक्ष्म रूपमा भनेको सबैको त्यो कमी कमजोरीहरूलाई समन्वय गरिदिएर तिनीहरूलाई चाहिँ मिलाइदिएर सबैलाई सुखी र आनन्दित बनाएर मित्रताको भाव बढाइदिने वाली यस्तो पवित्र कार्य गर्ने वाली आमा हजुर चाहिँ नसुत्नुहोस्, निर्निद्रा त उत्तिष्ठ, निद्रा नगरी उठेर हामीहरूलाई कृपा गर्नु। के गर्ने हो र यस्तै यति छिटो भगवान् अब अहिलेसम्म अलगै भएकै थियो, भगवान्तिर पिठ फर्काएर खाँदै थियो, तिम्रा घर छँदैछन्, द्वार छँदैछन्, खेतीपाती छँदैछ, छोराछोरी छँदैछन्, साथीभाइ छँदैछन्, मोज गरेकै छौ त रमाएकै छौ, के चाहियो र भगवान् तिमीहरूलाई? के त भन्छौ नि हामीले, यो दुनियाँ यति नै सत्य हो अनि अरू योभन्दा अरू केही चाहिने होइन, किन चाहिँ गर्नु पऱ्यो भगवान्को भक्ति, किन गर्नु पऱ्यो र पूजा, के चाहिन्छ र खालि नाटक हो भनेर मान्छौँ जसरी त्यही जवाब माताले दिनु, किन चाहियो तिमीहरूलाई भगवान्? अहिलेसम्म त पिठ फर्काएर बसेकै थियो, पुगेकै थियो, आज चाहिँ के पुगेन र भगवान् चाहियो तिमीहरूलाई, किन खोज्छौ भगवान् भनेर भन्दाखेरि नाइ नाइ आमा त्यस्तो होइन, हामीहरू त यो पीठ फर्काउनु हाम्रो गल्ती भयो, भगवान्तिर पीठ फर्काउनु भनेको त हामीहरूको लागि अभिशाप रहेछ, यो अभिशाप मुक्त अब आफै हुन सक्दैन, हामी त डरले आत्तिएका छौँ अब भगवान्को नियमलाई देखेर। अब हजुरले मध्यस्थता गरेर हामीहरूलाई यदि पितासँग मिलाइदिनु भए त हामी त पिताको सारा सम्पत्तिबाट वञ्चित भइहाल्छौँ। त्यसो हुनाले आमा हजुरले कृपा गरेर हामीलाई मिलाइदिएर अनि कृपा गर्नुहोस् र के गर्ने हो त मिलेर भन्दाखेरि हामी सेवा गर्छौँ। अब कैङ्कर्य नै सबभन्दा ठुलो रहेछ। आफ्ना आफ्ना पिताको साथमा रहनु नै पुत्रका लागि सौभाग्य हुँदो रहेछ। पिता छोडेर गएको व्यक्ति कहिल्यै सौभाग्यशाली हुन सक्दैन। त्यसो हुनाले हाम्रा पिताको सम्पत्तिका उपभोगकर्ता उत्तराधिकारी बनेर हामी परमात्मा आफ्ना पिताको चाहिँ सेवा गरेर उहाँलाई सेवा गर्छौँ, नुहाउँछौँ, धुन्छौँ, श्रृङ्गार गर्छौँ। श्रृङ्गार गरेपछि कस्तो देखेर दर्पण देखाइन्छ, भगवान्लाई दर्पण देखाउँछौँ। हामी भगवान्को सेवा गरेर यस प्रकारले चाहिँ आनन्दसँगले हजुरका नायकको इदानीमे अस्माको अवगाहन भनेको भगवान्को त्यो ब्रह्मानन्दको आनन्दमा, त्यो भगवत प्राप्तिको आनन्दमा, आफ्ना पिताको साथमा रहँदाको आनन्द, गार्जियनको मुनि रहनुको आनन्दमा हामी डुब्न चाहन्छौँ अथवा ब्रह्मानन्दको अनुभूतिमा, आत्मानन्दमा हामी चाहिँ आनन्द अनुभवी भएर अवगाहन गर्न चाहन्छौँ, डुबुल्की लगाउन चाहन्छौँ, तीर्थमा नुहाउँछौँ भनेको तीर्थ भगवान हो। भगवानको अनुभवमा, अनुभव रूपी तीर्थमा नुहाउने, भगवानको ज्ञान रूपी तीर्थमा नुहाउन हामीलाई आतुरता भएको छ। अज्ञानका कारणले हामीलाई अज्ञान रूपी कालले, अज्ञान रूपी अँध्यारोले हामीलाई त निलिसक्यो। सर्पका मुखमा परेको भ्यागुता जस्ता भएर हामी त कस्ता अज्ञानी, मुखमा आफू सर्पका मुखमा परिसक्यो, अगाडिपट्टि किरा देख्यो भने अझ पनि टिपेर खान्छ। अब त्यो त आफै सर्पका मुखमा परिसक्यो, सर्प निल्दैछ त्यो भ्यागुतोलाई, अझ त्यो भ्यागुतोले अगाडि आएका किरामा बाँचौँ खाउँ भनेर अझ टिपेर किरा खाँदैछ, त्यो किन खाँदै होला बिचरा त्यो अज्ञानी हो। त्यस्तै हामीहरू पनि मूर्ख हौँ। आफ्नो यहाँ लतालिङ्ग जीवन छ, कहाँ पुग्ने हो कता पुग्ने हो, 84 लाख योनिमा कतिखेरको कालले निलिरहेको छ। अझ यहाँ देखेका मेरो छोरा, मेरो परिवार, मेरो धन, मेरो सुख भनेर यो दुनियाँका त्यो भ्यागुताले सर्पका मुखमा परेका भ्यागुताले किरा टिप्या जस्तो दुनियाँका सुखलाई टिप्नका लागि अझ पनि लालायत छौँ हामीहरू, अझ पनि तिनैमा लोभ छ भनेपछि हामी कति अज्ञानी रहेछौँ। कहिलेसम्म टिप्ने त्यो भ्यागुताले खाएका किरा पनि कसका लागि हुन्छ? उसका लागि हुन्छ नि त। उही भ्यागुतै सर्पले खाइदिएपछि त त्यो भ्यागुताले खाएका किरा पनि सर्पैका लागि खाएको त हो। हामीले यो संसारका चिजहरूमा प्रेम गरेर संसारका चिजहरूलाई बटुल्नु भनेको अझ केका लागि हो त भन्दा दुःखैका लागि हो। त्यसबाट सुख त सम्भवै छैन, किनकि सुखको खाने परमात्मातर्फ नगयौँ भने त हुँदैन। त्यस कारणले हामीलाई यही नियम हो हाम्रो, र यो गर्नका निमित्त हामी चाहिँ यसरी सेवा गर्न कैङ्कर्य गरेर नै आफ्नो जीवन सार्थक बन्दछ। र आफ्नो स्वरूपलाई ज्ञान नभइकन हामी कहाँ हौँ, के हौँ, को हौँ, कस्ता हौँ, के गर्दैछौँ, कहाँ भुलेका छौँ अथवा ठिक छौँ गलत छौँ भन्ने कुराको हामीलाई यो विवेक प्राप्त हुँदैन। त्यसमाले मध्यस्थकर्ता बनिदिएर प्यारो परमात्मा श्रीमन्नारायण भगवानको दिव्य सेवा हामीलाई प्राप्त गरेर त्यो आनन्दको अनुभूति हामीलाई गराइदिनुहोस्। यही हाम्रो प्रार्थना हो, यही हाम्रो नियम हो, यही गर्नलाई हो आमा, अरू केही गर्नु छैन। हामीले केही चाहेको छैन। हामीले संसारका सम्पत्ति माग्छौँ कि अथवा ब्रह्म बनाइदियो भन्छन् कि मलाई इन्द्र बनाइदियो कि भन्छन् कि भनेर त्यस्ता कुनै लौकिक पदहरू इत्यादिहरू, लौकिक सम्पदा, अणिमा महिमादि सिद्धि रिद्धिहरू यी चाहिएका होइन। हामीलाई के गर्नु, यी सब छोड्ने चिजहरूसँग हाम्रो कुनै माया नै छैन। हामीलाई चाहियो त हाम्रो स्वामी भगवान चाहियो र उहाँको सेवा चाहियो। उहाँको कैङ्कर्यमा कैङ्कर्य प्राप्त गरेर त्यो आनन्दको अनुभूति गरेर हामी चाहिँ आनन्दम प्राप्त आनन्दी भवती भने जस्तो त्यो आनन्द स्वरूप परमात्मालाई प्राप्त गरेर जन्म जन्मान्तरदेखिको जो अभिशाप हाम्रा प्रति छ र पीडा जो हामीले भोगिरहेका छौँ संसारको, यसबाट छुटकारा हामीले चाहेको हो। यो कृपा गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो। आज पनि सबैलाई यस प्रकारले एउटा सुन्दर चेतना दिनुभएको छ, एउटा सुन्दर रूपक रूपमा गोदामाजीले हामीलाई सचेत गराउनु भएको छ। के सोच्ने, के बोल्ने, के गर्ने, कहाँ बिग्रिन्छ, कसरी बिग्रिन्छ, त्यो बिगारेकोलाई कसरी सपार्ने, कसका हातमा छ त्यो, अर्काले सपार्ने हो कि आफै सपार्नु पर्ने हो भन्ने कुराको विषयमा हामी सबैलाई यसरी चिन्तित गराउनु भयो। श्री गोदारङ्गमन्नार भगवानको सर्वदेश।